हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमः शिवाय, हर हर महादेव। आज पनि हजुर समक्षमा श्री शिव महापुराणका यी कथाहरू लिएर आउने क्रममा आजको नयाँ भाग, भाग 43मा तपाई हामी उपस्थित भइसकेका छौँ। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा म टिका पौडेल हजुरहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। ओहो प्यारा भक्त भागवतहरू, हामीले निरन्तर भगवानका गुणानुवाद आदि श्रवण गरिरहेका छौँ र हामीले सकिन्जेलसम्म अवश्य पनि श्रवण गर्नेछौँ, श्रवण गराउनेछौँ। एकचोटि सबले हर हर महादेव भन्दै अब आजको कथा प्रसङ्गमा हामी अगाडि बढौँ। प्यारा भक्त भागवतहरू, यहाँ शनि यहाँ जुन मृत्युञ्जय मन्त्र थियो, हामीले अब शनि मृत्युञ्जय पनि भन्छौँ होइन, विभिन्न नामले पनि पुकार्ने गर्दछौँ, अथवा मृत्युञ्जय मन्त्र यहाँ त्र्यम्बकम यजामहे होइन, यो मन्त्रको उच्चारणका बारेमा अनि यो मन्त्र जप्दाखेरि हामीलाई कस्तो फाइदा हुने रहेछ त्यसको बारेमा, अनि यो मन्त्र कसले कसलाई प्रदान गर्नुभएको रहेछ त्यसको बारेमा हामीले विशेष बुझिसक्यौँ। हो प्यारो भक्त भागवतहरू, यो क्षुभ नाम गरेका राजाको कथा अनि त्यसमा दधिची ऋषिको जुन यहाँ प्रसङ्ग थियो त्यो हामीले श्रवण गर्दैछौँ प्यारो भक्त भागवतहरू। त दधिची ऋषिको शरीर दुई टुक्रा भएछ नि, ल हेर्नुहोस्। त त्यो समयमा दधिची ऋषिले शुक्राचार्य गुरुको स्मरण गर्नुभएछ। त आउनुभयो सञ्जीवनी मन्त्रको प्रयोगद्वारा अन्य विविध आफूले उपाय गरेर उहाँको शरीर पुनः जोडिदिनु भयो र कहिल्यै पनि चाहिँ समस्या पर्दाखेरि अथवा अकाल मृत्युबाट बच्नका लागि, त्यस्तो अकाल मृत्यु भइहाल्ने अवस्था छ भने त्यसबाट बच्नका लागि शुक्राचार्य गुरुले यो मृत्युञ्जय मन्त्रको उपदेश दिनुभयो। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, त दधिची ऋषिले त्यो मन्त्रको स्मरण गर्न थाल्नुभयो, जप गर्न थाल्नुभयो, तपस्या गर्न लाग्नुभयो। त त्यो तपस्याबाट भगवान शिवजी अत्यन्त प्रसन्न हुनुभएछ। प्यारो भक्त भागवतहरू, यति प्रसन्न हुनुभयो कि आउनुभयो तुरुन्त दर्शन दिनका लागि, आएर स्वयं अगाडि प्रकट हुनुभएछ अनि प्रकट भएर भन्न लाग्नुभयो, ए ऋषिश्वर, तपाईँले वर माग्नुहोस्, वर माग्नुहोस्। हे तात, हे मुनि, तपाईँले खुब मेरो आराधना गर्नुभएको छ, तपस्या गर्नुभएको छ। जब यस्ता प्रकारका कुरा सुन्नुभयो प्यारो भक्त भागवतहरू, कसले दधिची ऋषिले, कसले भन्नुभएको, भगवान भोले बाबा शिवजीले भन्नुभएको यो कुरा सुन्ने बित्तिकै हतार हतार हात जोडेर शिर निहुर्याउँदै दधिची ऋषिले भन्न लाग्नुभयो, देव देव महादेव मह्यं देहि वरत्रयं वज्रास्थित्व मवध्यत्व मदीनत्वं हि सर्वतः। ल हेर्नुहोस्, हामीले वृत्रासुरको कथा प्रसङ्गमा श्रवण गरेका छौँ श्रीमद् भागवत महापुराणमा। त्यहाँनिर देवताहरू अत्यन्त पीडित भएर गए, इन्द्र लगायत सबै दधीची ऋषिको आश्रममा जानुभयो र दधीची ऋषिको हड्डी मागेर ल्याएर इन्द्रले वज्र बनाएर त्यहाँनिर वृत्रासुरको वध गरेको कथा प्रसङ्गहरू हामीले श्रीमद् भागवत महापुराणमा श्रवण गरेका छौँ। त त्यो समयमा त्यहाँनिर भगवानले भन्नुभएको थियो कि हे इन्द्र, यदि वृत्रासुर मर्छ भने कसको हड्डीले मर्छ? दधीची ऋषिको हड्डीले मर्छ। किन भन्दा दधीची ऋषिसँग मेरो पनि एकचोटि के भएको थियो, लडाइँ भएको थियो। मैले प्रहार गरेको सुदर्शन चक्रले दधीची ऋषिको शरीरलाई काट्न सकेको थिएन, हड्डीलाई काट्न सकेको थिएन, मेरो सुदर्शन चक्र पनि भाङ्गिएको थियो। त्यसैले हे इन्द्र लगायतका देवता हो, जाओ दधीची ऋषि कहाँ जाओ, त्यहाँ गएर पुकारा गर, यदि हड्डी दिएछन् आफ्नो शरीरको निकालेर भने त्यसबाट वज्र बनाउनु, त्यस पछाडि मात्र वृत्रासुरको वध हुनेछ। सबले भन्नु हर हर महादेव। कसले भन्नुभएको थियो? श्री हरि नारायण भगवानले भन्नुभएको थियो। वृत्रासुरबाट त्राहिमाम त्राहिमाम हुँदै सबै गएका थिए नि त, वैकुण्ठमा गए उनीहरू। श्रीहरि जहाँ हुनुहुन्थ्यो त्यहाँ गएर प्रार्थना गरेका थिए नि त देवताहरूले, प्रभु बचाउनुहोस् भन्दा मैले पनि सक्नेवाला छैन, जाओ, कहाँ जाओ, दधीची ऋषि कहाँ जाओ, यसरी भनिदिनु भएको थियो। अब त्यहाँनिर त हामीले सुनेका हौँ दधीची ऋषिको शरीर त वज्र समानको थियो, त त्यो वज्र समानको शरीर कसरी भएको थियो त भन्ने जुन कथा प्रसङ्ग छ यो श्री शिव महापुराणमा आज हामीले श्रवण गर्दैछौँ। सबले भन्नु हर हर महादेव। त भगवान भोले बाबाले भन्नुभयो, हे मुनीश्वर, आशीर्वाद म दिन्छु, वर दिन्छु, कस्तो चाहनुहुन्छ, के चाहनुहुन्छ? यो भनेपछि दधीची ऋषिले भन्नुहुन्छ, हे देवादिदेव, हे महादेव, देव देव महादेव, हे महादेव, हे देवका पनि देव, मलाई तीनवटा वर दिनुहोस् जसमा मेरो हड्डी वज्र जस्तै बनोस्, मेरो कसैले वध गर्न नसकोस्, मैले कहीँ पनि दुःख भोग्नु नपरोस्, यो तीनवटा वरदान मलाई दिनुहोस्। देही वरत्रयम मह्यम देही वरत्रयम, हे प्रभु तीनवटा वर मलाई दिनुहोस्। यसरी वरदान माग्नुभयो दधीची ऋषिले। ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, महर्षि दधीचीको यस्तो प्रकारका कुरा सुनिसकेपछि ज्यादै प्रसन्न हुनुभएको भगवान भोले बाबा। शिवजीले तथास्तु भनिदिनु भयो र उनलाई तीनवटै वरदान दिनुभयो। यसरी शिवबाट वरदान पाएर अति प्रसन्न हुनुभएको दधीची ऋषि अत्यन्त आनन्दित हुनुभयो। दधीची ऋषि ओहो, अब भोले बाबाले त आशीर्वाद दिनुभयो, अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि आनन्दित हुँदै दधीची ऋषि राजा क्षुप भएको ठाउँमा फेरि पुग्नु भएछ। भगवान शिवबाट वध नहुने, हड्डी वज्र हुने र अधीनता जस्ता वर पाएका दधीचीले राजा क्षुपको टाउकोमा गएर पहिले के गरिदिनु भएछ, अब त बलियो हुनुभयो नि त दधीची ऋषि होइन, गएर पहिले टाउकोमा प्रहार गरिदिनु भएछ। केले? पाउले, खुट्टाले नि। ए राजन ल आऊ, अब अघि त मेरो शरीरलाई दुई टुक्रा बनाएका थियौ नि, दिनुभएछ धरामसँगले टाउकामा नि शिरमा पाउले प्रहार गरिदिनु भयो। अब सिधा भन्दा लात्तले प्रहार गरिदिनु भयो। ल हेर्नुहोस्, उनको यो कार्यबाट धेरै रिसाएछन् राजा क्षुप। फेरि ल हेर्नुहोस् है, अगाडि त्यत्रो लडाइँ परेको थियो, अब त दधीची ऋषि बलियो हुनुभएको छ। दधीची ऋषिमाथि वज्र प्रहार गरे त्यो समयमा कसले? राजा क्षुपले। हे ऋषि, अघि शरीर दुई टुक्रा भएको थियो, फेरि बाँचेर आयो त वज्र प्रहार गरेछन् नि राजा क्षुपले। प्यारा भक्त भागवतहरू, अब राजा क्षुप विष्णुका अत्यन्त भक्त थिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब भगवान विष्णुको पनि सुदर्शन चक्र भाङ्गिएको थियो दधीची ऋषिलाई प्रहार गर्दाखेरि, त्यो कथा हामीले सुन्नेछौँ। ल हेर्नुहोस्, श्रीमद् भागवत महापुराणमा हामीले त्यो छन्द छन्द रूपमा केही कथाहरू सुन्यौँ होला। कतिपय व्यक्तिहरूले अब गुरुहरूले मजाले सुनाउनु भयो भने त पुरै पनि सुन्नुभयो होला हजुरहरूले। यदि सुन्नुभएको छैन भने आज हजुरहरूले नयाँ बिल्कुल होइन यी कथाहरू श्री शिव महापुराणमा यी सबै कुराहरू त हामीले 7 दिन 11 दिनमा पक्कै पनि सुनेका छैनौँ होला, तर हामीले नात्यौँ, धैर्यवान बनौँ। पुरा जति सुनिन्छ नि त्यो राम्रैका लागि सुनिन्छ, जति सुनिन्छ नि हाम्रैका लागि सुनिन्छ र हाम्रो कल्याण हुनेछ, हाम्रो उद्धार हुनेछ। सबले भनौँ एकचोटि हर हर महादेव। ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, क्षुभले अब दधीची ऋषिमाथि वज्र प्रहार गरे। विष्णुका अत्यन्त भक्त थिए राजा क्षुभ, तर शिवका प्रभावले क्षुभले प्रहार गरेको वज्रले दधीची ऋषिको विनाश गर्न सकेन त्यो समयमा त। ल हेर्नुहोस्, आफ्नो वज्र निष्फल भएको देखे राजा क्षुभले, होइन अघि त शरीर दुई टुक्रा भएको थियो त अस्ति त, होइन आज त जति मैले अस्त्र शस्त्र हाने पनि यिनको शरीर केही हुँदैन। क्षुभ अत्यन्त आश्चर्यचकित भएछन् नि राजा। उनले तत्कालै वनमा गएर इन्द्रका भाइ मुकुन्दको आराधना गर्न थाले। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, उपेन्द्र हो नि भगवानको नाम होइन, भगवान श्रीहरिको नाम उपेन्द्र पनि हो नि। ल हेर्नुहोस् है, अब प्यारो भक्त भागवतहरू, अब ती राजा दधिचीबाट पराजित भए नि त। त्यो समयमा राजा क्षुभ त पराजित भए, पराजित भएका थिए क्षुभ। क्षुभले गरेको आराधनाबाट गरुडमा सवार हुनुभएका मधुसूदन उनै श्रीहरि ज्यादै प्रसन्न हुनुभएछ। अनि प्रसन्न भएर आएर राजालाई अलौकिक दृष्टि दिनुभयो। सबले भनौँ हर हर महादेव। क्षुभले त्यो दृष्टिले प्रत्यक्ष रूपमा देखिएका मधुसूदनलाई प्रणाम गर्नुभएछ। अनि क्षुभले स्तुति गर्न लाग्नुभयो। यहाँनिर हेर्नुहोस् प्यारो भक्त भागवतहरू, क्षुभ नाम गरेका जो राजा हुनुहुन्थ्यो उहाँले स्तुति गर्दै हुनुहुन्छ। सुन्दर स्तुति गर्नुभयो राजा क्षुभले। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब स्तुतिबाट र पूजा गरिसकेपछि राजा क्षुभले आफ्नो अभिलाषा व्यक्त गर्दै यहाँनिर जो भगवान श्रीहरि प्रकट हुनुभएको थियो उनै श्रीहरिलाई भन्न लागेछन्, भगवान ब्राह्मण कसी दधीच दधीच इति विश्रुतः धर्मवेत्ता विनीतात्मा सखा मम पुरा भवत्। हे भगवान, हे श्रीहरि, हे विष्णु, दधीची नामका एक प्रसिद्ध ब्राह्मण छन् जो धर्मको ज्ञाता छन्, विनम्र स्वभाववाला छन्। ती पहिला मेरा मित्र थिए, तर विवादै विवादमा अहिले ऊ शत्रु जस्तो भएका छन्। ब्राह्मण हुन् उनी। उनी यस समयमा मृत्युञ्जय भगवान शिवको आराधना गरेर उहाँका प्रभावले कुनै पनि अस्त्र शस्त्रबाट वध नहुने भएका छन्। प्रभु, एक दिन ती दधीचीले सभासदले यथार्थ रूपमा भरिएको सभामा आएर आफ्नो देब्रे गोडाले मेरो टाउकोमा प्रहार गरे। म सभासदहरूको यसरी वरिपरि बसिरहेको थिएँ त सबैले देख्ने गरी मेरो अपमान गरे, आएर सिधै दिए टाउकामा गोडाले, पाउले। त्यो समयमा घमण्डपूर्वक भने, म कसैसँग डराउँदिनँ हे शुभ, यसरी भने। उनी भगवान मृत्युञ्जयबाट वरदान पाएकाले धेरै घमण्डी भएका छन् प्रभु। ती ब्राह्मणले भने, दधीचीले आफ्नो वध नहुने वर पाएको कुरा सुनेपछि प्यारो भक्त भागवतहरू, विष्णुले शिवको अतुलनीय प्रभावको सम्झना गरे। त्यो समयमा ब्रह्माजीले भन्दै हुनुहुन्छ यहाँ, हे नारद, यसरी दधीचीले वर पाएका थिए, अतुलनीय प्रभावको सम्झना गरे। त्यो समयमा राजा क्षुभसँग भने, यो समग्र संसारमा ब्राह्मणहरूलाई कहीँ कतै अलिकति मात्र पनि डर हुँदैन अब, किनभने म सबैको रक्षा गर्नेछु। त्यसमा पनि शिवका भक्तका लागि त डर नामको कुनै पनि वस्तु नै हुँदैन। सबले भनौँ हर हर महादेव। जो शिवका भक्त छन् नि उनीहरूले कहिले पनि डराउनु पर्दैन, अब म रक्षा गर्छु। यदि मैले तिम्रा लागि केही गरेँ भने ब्राह्मण दधीचीले ज्यादै दुखी हुँदै म जस्ता देवतालाई पनि श्राप दिनेछन्। ती दधीचीको श्रापका प्रभावले दक्षको यज्ञका शिवसँग मेरो पराजय हुनेछ। दक्षको यज्ञमा ती दधीचीको श्रापका प्रभावले दक्षको यज्ञमा शिवसँग मेरो पराजय हुनेछ अवश्य पनि। मैले तिम्रा लागि केही गरेँ भने, यहाँनिर भगवानले भन्नुभयो, को भगवान श्रीहरि विष्णुले, ब्राह्मण दधीची फेरि मदेखि ज्यादै दुखी हुनेछन् त्यो समयमा। यसकारण म तिमीभन्दा अलग रहेर तिम्रा लागि दधीचीलाई पराजित गर्ने प्रयास गर्नेछु। कसले भन्नुभयो? भगवान श्रीहरि विष्णुले भन्नुभयो, हे राजा क्षुभ, अब तिमी मेरा भक्त छौ, अब ती दधीची ऋषि शिवका भक्त छन् त अब फेरि मलाई श्राप दिए भने त गाह्रो छ, मैले पनि ब्राह्मणको श्राप त लाग्छ फेरि मलाई, त्यसैले तिमीबाट मैले तिमीलाई नजाने जस्तो गरेर अरू नै केही अलग्गै उपाय म गर्नेछु। हे राजा क्षुभ, तिमीले चिन्ता नगर। विष्णुका यस्ता प्रकारका कुरा सुनेर मनमा नै प्रसन्न भएका क्षुभ अब त्यहीँ बस्न लागेछन् नि प्यारा भक्त भागवतहरू। यस पछाडि क्षुभको कल्याण गर्ने अभिलाषा लिएर विष्णु ब्राह्मणको रूप धारण गर्नुभएछ भगवान श्री हरि विष्णुले, र ब्राह्मणको रूप धारण गरेर दधीचीको आश्रममा जानुभयो। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् है, जानुभएछ र गएर अब के गर्नुहुन्छ त यहाँ हेर्नुहोस् है।
यहाँ दिव्य कथा आइरहेको छ, अत्यन्त बुझ्नुपर्ने जान्नुपर्ने कथा आइरहेको छ। त्यहाँ विष्णुले राजा क्षुभको कार्य सिद्ध गर्ने अभिप्रायले उनीसँग कुराकानी गर्न थाल्नुभयो। कोसँग? दधीची ऋषिसँग। भगवान श्रीहरि विष्णुले भन्नुभयो, म तपाईसँग एउटा वर माग्न आएको हुँ, त्यो मलाई दिनुहोस्। सबले भनौँ हर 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 महादेव। कसले भन्नुभयो? भगवान श्री हरि विष्णुले। भो भो दधीच विप्रर्षे भवार्चन रताव्यय वरमेकं वृणे त्वत्तस् तद भवान दातुमर्हति। यसरी भनिसकेपछि अब दधीची ऋषिले अगाडि गएर भन्नुहुन्छ, हे विप्र, उहाँले त अब ब्राह्मण सोचिराख्नु भएको छ, भगवान श्रीहरि ब्राह्मणको रूप धारण गरेर जानुभएको छ। ज्ञातं तवेप्सितं विप्र क्षुभ कार्यार्थमागतः भगवान विप्ररूपेण मायि त्वमसि वै हरि। तपाईले चाहेको कुरा मैले जानिसकेँ। अब यो जान्ने शक्ति मलाई कहाँबाट प्राप्त भएको छ? भगवान शिवबाट। किनकि तपाईँ विष्णु क्षुभको कार्य सिद्ध गर्नका लागि यहाँ ब्राह्मणको रूप धारण गरेर आउनुभएको छ। मैले अघि बुझिसकेँ, जानिसकेँ, मलाई छल्न सक्नुहुन्न। हे श्रीहरि, हे विष्णु, हुन त तपाईँ मायापति हुनुहुन्छ, अरूलाई छल्न सक्नुहोला, तर मलाई छल्न सक्नुहुन्न, किनभने शिवको कृपा मलाई छ। तर भगवान शिवका कृपाले भूत, वर्तमान र भविष्यको ज्ञान हुने भएकाले म तपाईँलाई चिन्छु। अब भगवान श्री हरि विष्णु त नचिन्ने भएर जानुभएको थियो हुन त, तर दधीची ऋषिको अगाडि उहाँले आफ्नो माया फैल्याउन सक्नु भएन। तपाईँ विष्णु भएकाले यो ब्राह्मणको भेष परित्याग गर्नुहोस् पहिले, अनि म कुरा गर्नेछु। ती ज्यादै दुष्ट बुद्धि भएका क्षुभले तपाईँको आराधना गरे र तपाईँलाई यहाँ पठाए अनि तपाईँ यहाँ आउनुभएको छ। मैले यो सबै जानिसकेँ। अघि त भगवान श्री हरि विष्णुले भन्नुभएको थियो नि क्षुभलाई, प्यारो भक्त भागवतहरू, हे क्षुभ, यदि तिमीसँगै म गएँ भने त मलाई श्राप दिन्छन्, फेरि गाह्रो छ। त्यसैले नजान्ने जस्तो गरेर, नचिन्ने जस्तो गरेर तिमीसँग सम्बन्धै छैन भन्ने हिसाबले म जानेछु भनेर भगवान आउनुभएको। तर दधीची ऋषिले अघि थाहा पाउनुभयो। ल हेर्नुहोस्, ती ज्यादै दुष्ट बुद्धि भएका छन् राजा क्षुभ। हे भगवान श्री हरि विष्णु, यसकारण तपाईँले आफ्नो रूपमा फर्किएर मलाई शिवको स्मरणमा केन्द्रित गराउनुहोस्। म भगवान शिवको आराधना गरिरहेको छु। यो अवस्थामा मबाट कोही भयभीत भएको छ भने अवश्य, अब मबाट कोही न कोही भयभीत भएको छ भने मलाई बताउनुहोस्। यो समयमा को भयभीत भयो भन्नुहोस्। मेरो मन एकाग्रतापूर्वक शिवमा लागिरहेको छ। संसारमा कुनै देवता वा दैत्यसँग मलाई डर लाग्दैन। सबले भनौँ हर हर महादेव। अब यी कुराहरू सुनिसकेपछि भगवान श्री हरि विष्णुले भन्नुभयो, तपाईँ सधैँ एकाग्रतापूर्वक शिवको ध्यानमा वा आराधनामा लागिरहने भएकाले सबै तिन निर्भय तपाईँ रहनुहुन्छ, त्यो थाहा छ। सर्वथा तपाईँ भयरहित हुनुहुन्छ, त्यो मलाई थाहा छ। भयं दधि च सर्वत्र नष्टं च तव सुव्रत भवार्चनरतो यस्मात् भवान् सर्वज्ञ एव च। सबैका ज्ञाता पनि हुनुहुन्छ, किनभने यो आशीर्वाद कोबाट मिलेको छ? भगवान शिवबाट। तर मेरो अनुरोधमा एकपटक आफ्नो शत्रु क्षुभका नजिकमा गएर तिमीसँग डराउँछु भनेर भनिदिनुहोस्, यति गरिदिनुहोस्, मेरो मान राखिदिनुहोस्। अब कोहीबाट नडराउने वर माग्नु भएको छ, तर तपाईँले यति भनिदिनुहोस् कि क्षुभका छेउमा गएर त्यति भनिदिनुहोस्। भगवान श्री हरि विष्णुले भन्नुभयो। दधीची ऋषिले अगाडि गएर भन्नुहुन्छ, हे भगवान, म भगवान शिवका कृपाले कहीँ कहिल्यै कसैसँग न थोरै न धेरै कुनै पनि प्रकारले डराउँदिन भनिदिनु भयो दधीची ऋषिले। न बिभेमि सदा क्वापि कुतसि दपि किञ्चन प्रभावात् देवदेवस्य शम्भोः साक्षात् पिनाकिनः। म कोहीबाट डराउनेवाला होइन र म कोहीबाट डराउँदै डराउँदिन, यसरी भनिदिनु भएछ नि। त ब्रह्माजीले अगाडि गएर नारदजीलाई भन्नुहुन्छ, अब उनका यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान श्री हरि विष्णुले उनलाई डर देखाउने अनेकौं प्रयासहरू गर्न लाग्नुभयो। त्यो समयमा कसलाई डर देखाउने? दधीची ऋषिलाई डर देखाउनका लागि अनेकौं यहाँनिर उपाय गर्न लाग्नु भएछ। देवताले पनि विष्णुलाई सहयोग गरे त्यो समयमा, तर तर सबैका शस्त्र अस्त्र के भए? निष्फल भए त्यो समयमा। त्यसपछि विष्णुले अनगिन्ती गणहरू सृष्टि गर्नुभएछ। सबले भनौँ हर हर महादेव। तापनि दधीचीले तिनीहरूलाई पनि भस्म बनाइदिनु भयो। यति शक्ति थियो, कोबाट यो शक्ति मिलेको छ? भगवान उनै शिवको आराधना गर्नुभएको छ नि त। जतिखेरै शिव शिव भन्नुहुन्छ, ओम नमः शिवाय भन्नुहुन्छ, ओम शिवाय नमः भन्नुहुन्छ, को दधीची ऋषि त उहाँलाई कसैले पनि हानि गर्न सकिराखेको छैन। साक्षात् भगवान आउनुभयो श्री हरि विष्णु हानि गर्नका लागि, तर उहाँले सकिराख्नु भएको छैन। ल हेर्नुहोस् है, कति शक्ति प्राप्ति हुने रहेछ ओम नमः शिवाय यो मन्त्रको जपद्वारा, मृत्युञ्जयको जपद्वारा हामीले यहाँनिर बुझ्न सक्छौँ। अचेल हामीले गाएको सुन्छौँ नि, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, हैन? यो गाएको सुन्छौँ हामीले। अब यो सबैले गाएको सुन्छौँ हामीले, सबैले चाहिँ यो मन्त्रको जप गरेको सुन्छौँ। यति ठुलो महिमा छ र त यो मन्त्रको जप गर्छन् त, हैन? आफ्नो शरीरमा ऊर्जा थपिन्छ। ल हेर्नुहोस् त, भगवान शिवजीको आराधनाद्वारा यो मन्त्रको जपद्वारा दधीची ऋषि कहीँ पनि कोहीसँग डराउनुहुन्न। यस पछाडि विष्णुले आफ्नो अनन्त विष्णु मूर्ति प्रकट गराउनुभयो त्यो समयमा। यसरी विष्णु मूर्ति प्रकट गराएको देखेपछि दधीचीले भगवान श्री हरि विष्णुसँग भन्नुभएछ नि त्यो समयमा, के भन्नुहुन्छ? ल हेर्नुहोस् है, हे श्री हरि, हे विष्णु, आफ्नो मायाको परित्याग गर्नुहोस्। सबले भनौँ हर हर महादेव। आफ्नो मायालाई त्याग गरिदिनुहोस्। मायां त्यज महाबाहो प्रतिभासो विचारतः विज्ञातानि सहस्राणि दुर्विज्ञेयानि माधव। हे माधव, हे श्रीहरि, यो माया छोडिदिनुहोस्। यो मायाले कुनै पनि असर गर्नेवाला छैन मलाई, किनकि विचार गर्दा यो एउटा वस्तुका अर्को वस्तु भएको अनुभूति हुँदैछ, यो एउटा वस्तुमा अर्को वस्तु देखेको अनुभूति हुँदैछ मलाई। मैले हजारौँ सजिलै यो सबै के हो मैले बुझ्न सकिरहेको छु, तर अरूलाई भने बुझ्न नसकिने तपाईँले बनाउनुहुन्छ। मैले हजारौँ सजिलै बुझ्न नसकिने वस्तुका विषयमा ज्ञान हासिल गरिसकेको छु। तपाईँले ममा आफूसहित समग्र जगत तथा ब्रह्मा र शिवलाई पनि हेर्नुहोस्, हेर्नुहोस् पहिले। यसका लागि म तपाईँलाई अलौकिक आँखा दिन्छु। ल हेर्नुहोस् है, दधीची ऋषिले उल्टै भनिदिनु भएछ। सबले भनौँ हर हर महादेव। ब्रह्माजी भन्नुहुन्छ यहाँ नारद, यस्ता प्रकारका कुरा गरिसकेपछि भगवान शिवको तेज सम्पन्न शरीर भएका दधीचीले आफ्नो शरीरमा समग्र ब्रह्माण्ड देखाइदिनु भएछ। ल हेर्नुहोस् है, साक्षात् दधीची ऋषिले नि आफ्नो शरीरमै ब्रह्माण्ड देखाइदिनु भयो। त्यस पछाडि विष्णु पनि अब अत्यन्त रिसाउन थाल्नु भएछ दधीची ऋषिसँग। हेर्नुहोस् है, उनीसँग फेरि रिसाउन खोजेर त्यो समयमा दधीची ऋषिलाई हानि पुर्याउन खोजिराख्नु भएको छ। रिसाउन खोज्दै हुनुहुन्थ्यो, अझै अझै रिसाइराख्नु भएको थियो। त्यही समयमा म सहित राजा क्षुप त्यहाँ आइपुग्यौँ। कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले। कसलाई? नारदजीलाई। मैले चेष्टाहीन भएर उभिएका विष्णु र देवताहरूको रिस रोकेर उनीहरूलाई शान्त बनाए। त्यो समयमा सम्झाएँ सबैलाई। मेरो कुरा सुनेर उनीहरूले दधीचीलाई पराजित गरेनन्, त्यो समयमा सकेनन्। विष्णुले दधीचीको नजिकमा गएर उनलाई प्रणाम गरेपछि क्षुप ज्यादै दुखी भए। उनको नजिकमा गएर उनलाई प्रणाम गरेर प्रार्थना गर्न थाले। सबले भनौँ हर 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 महादेवलाई। हेर्नुहोस् है, महादेवको शरणमा परिसकेपछि शत्रुले पनि घुँडा टेक्दो रहेछ भन्ने कुराको ज्ञान हामीले यहाँबाट प्राप्त गर्यौँ। क्षुप त अब अटेरी थिए, म जसरी पनि दधीचीलाई पराजित गरेर छाड्छु भनेका थिए, तर अब आज आफै आएर प्रणाम गर्न थालेछन्। मबाट प्रसन्न हुनुहोस्, तपाईँ दुर्जनहरूको दृष्टिबाट टाढे रहने मुनिले ममाथि कृपा गर्नुहोस्। तपाईँ त के हुनुहुन्छ? दुर्जनको दृष्टिबाट टाढा हुनुहुन्छ, प्रसन्न हुनुहोस्। प्रसीद मुनि शार्दूल शिव भक्त शिरोमणे प्रसीद परमेशान दुर्लक्ष्यो दुर्जनै सदा। प्रसीद मुनि शार्दूल, ल हेर्नुहोस् है, मुनिहरूमा तपाईँ के हुनुहुन्छ? शार्दूल सिंह जस्तै हुनुहुन्छ, वाघ जस्तै हुनुहुन्छ, तपाईँ श्रेष्ठ हुनुहुन्छ हैन। मुनिहरूमा तपाईँ के हुनुहुन्छ? राजा हुनुहुन्छ। त्यसैले कोहीबाट पनि हजुर डराउनु भएको छैन। मैले हार खाइसकेँ हजुर, म माथि कृपा गर्नुहोस्। ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ, अब राजा क्षुपका यस्ता प्रकारका कुरा सुनेपछि दधीचीले उनीप्रति अनुकम्पा गर्नुभयो।
ती दधीची मुनिले विष्णु सहितलाई देखेर रिसले ज्यादै व्याकुल हुँदै मनमा नै शिवको स्मरण गर्दै विष्णु र देवताहरूलाई श्राप दिन थाल्नु भएछ त्यो समयमा। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, दधीची ऋषिले त्यो समयमा भन्नुभयो, तिमीहरू रुद्रको रिस रूपी अग्निबाट विष्णु अनि आफ्ना गणसहित पराजित भएर नष्ट हुनेछौ। तिमीहरू नष्ट हुनेछौ। मलाई हानि पुर्याउने के गर्यौ? चेष्टा गर्यौ। त्यसैले अब यो त ठुलो अपराध हो। कुनै पनि ब्राह्मणलाई दुःख दिनु यो अपराध हो। त्यसैले यो अपराधको सजाय त पाउनै पर्छ। जोसुकै भगवान भनेर पनि हुँदैन यहाँ, जोसुकै प्रभु परमात्मा भनेर पनि हुँदैन यहाँ। गल्ती गरेपछि सजाय सबैले पाउनु पर्दछ। मुनिले श्राप दिनुभएछ। ल हेर्नुहोस्, यसरी श्राप दिनुभएको थियो दधीची मुनिले। हामीले अगाडि सुनेका थियौँ नि, नारदजीले सोध्नु भएको थियो नि ब्रह्माजीलाई, होइन श्रीहरि विष्णु पनि वीरभद्रसँग हार खानुभयो, रुद्रका गणहरूसँग हार खानुभयो, के कारण हो त यस्तो? कोबाट श्रापित हुनुभएको थियो कि अथवा के हो त कारण भन्दाखेरि यो कथा सुनाउन प्रारम्भ गरिएको थियो। ब्रह्माजीले सुनाउँदै हुनुहुन्थ्यो। यहाँनिर भन्नुहुन्छ, हे नारद, कारण यही थियो कि दधीची ऋषिको श्राप थियो भगवान श्रीहरि विष्णुलाई। उहाँले भनिदिनु भएको थियो, रुद्रको रिस रूपी अग्निबाट तपाईहरू पराजित हुनुपर्नेछ, रुद्रका गणहरूले तपाईहरूलाई पराजित गर्नेछन्। यसरी श्राप दिनुभएको थियो। देवताहरूलाई यस्ता प्रकारको श्राप दिएर दधीचीले राजा क्षुभतिर हेर्दै भन्नुभएछ, हे राजन, ब्राह्मण मात्र बलवान र प्रभावशाली हुन्छ, ब्राह्मणले चाहिँ केही पनि गर्न सक्दैनन् जस्तो लागेको थियो। हे राजन, हे राजा सर्वश्रेष्ठ भन्ने लागेको थियो, थाहा छ? थाहा भयो नि अहिले, होइन? ए राजा चाहिँ सर्वश्रेष्ठ हो, राजाका शरीरमा सबै अङ्गमा देवता त हुन्छन्, त्यो हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर के हो भने सम्मान त गर्न सक्नु पर्यो नि त। राजाभन्दा पनि ब्राह्मण श्रेष्ठ हुन्छ। देख्नुभयो? यसरी कसले भनिदिनु भएछ? दधीची ऋषिले। सबले भनौ हर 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 महादेव। ल हेर्नुहोस् है, अब यहाँ भन्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू, यस्ता प्रकारका कुरा गरेपछि दधीची आफ्नो आश्रमतिर पस्नुभयो र उनलाई नमस्कार गरेर राजा क्षुभ पनि आफ्नो राज्यमा जानुभएछ। राजा क्षुभ र दधीची ऋषिको पनि यहाँनिर के भएको थियो? घम्सा घम्सी परेको थियो। ब्राह्मण श्रेष्ठ कि राजा श्रेष्ठ भन्ने कुरामा विवाद भएको थियो। यही विवादमा युद्ध सुरुवात भएको थियो। एक आपसमा उहाँहरू मित्र हुनुहुन्थ्यो। तर हेर्नुहोस्, अब यसभित्र कति ज्ञानहरू समेटिए, कति कुराहरू, कति कथाहरू आए, त्यो हाम्रा लागि सबै के छन्? कल्याणदायक रहेका छन्। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कति राम्रा राम्रा कथाहरू छन्, हामीले सुन्न योग्य र हामीलाई काम लाग्ने यी कथाहरूलाई श्रवण गरेर हाम्रो अवश्य पनि उद्धार हुने नै छ। ल अब हेर्नुहोस्, राजा क्षुभ पनि आफ्नो राज्यतिर जानुभएछ। यसरी त्यो ठाउँ अब हेर्नुहोस् है, त्यस पछाडि यहाँ के भयो त भन्दा विष्णु सहितका देवता आफ्नो ठाउँमा जानुभएछ। त्यस पछाडि अब श्रापित हुनुभयो। त्यसरी त्यो ठाउँ थानेश्वर नाम भएको तीर्थका रूपमा प्रसिद्ध भयो। हेर्नुहोस्, थानेश्वर जाने मनुष्यले शिवको सायुज्य प्राप्त गर्दछ। त्यो जुन स्थान थियो नि, जुन स्थानमा भेला भए सबैजना, होइन, दधीची ऋषिले श्राप दिनुभयो अनि त्यहाँनिर राजा क्षुभले प्रार्थना गरे, राजा क्षुभले हार खाए। जुन स्थान थियो त्यो स्थान नै के भयो? थानेश्वर भयो। ल हेर्नुहोस् त, अब त्यहाँनिर के भयो त भन्दा यहाँ ब्रह्माजी भन्नुहुन्छ, हे नारद, मैले तिमीलाई संक्षेपमा क्षुभ र दधीचीको विवाद र शिव बाहेक ब्रह्मा विष्णुले श्राप पाएको प्रसङ्ग सुनाइदिए। जसले यो राजा क्षुभ र दधीचीको विवाद रूपी प्रसङ्गको नियमित पाठ गर्छ नि, ल हेर्नुहोस् कस्तो राम्रो कुरा यहाँ आएको छ। जसले पाठ गर्छ अथवा श्रवण गर्छ नि, अब पाठ गर्छ श्रवण मात्र गर्छ भने अकाल मृत्युलाई पराजित गर्यो उसले, यो बुझ्नु पर्दछ। जहिले तहिले उसले यो कथाको श्रवण गर्नुपर्दछ र शरीर परित्याग गरिसकेपछि ती परित्याग गर्ने व्यक्ति ब्रह्मलोकमा जान्छन्। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है, सबै कहाँ जान्छन्? ब्रह्मलोकमा जान्छन्। यसको पाठ गरेर युद्ध भूमिमा जानेलाई कहिले पनि मृत्युको डर हुँदैन। ल, अनि उसले कहिले पनि हार खानु पर्दैन, उसको जित के छ? सुनिश्चित छ।
अवश्य पनि उसले जित्छ, कसैले उसँग हार्नु पर्दैन जसले यसको पाठ गर्दछ रणभूमिमा। ल हेर्नुहोस् है, रणीय कीर्तियत्वेदं प्रविशेत्तस्य सर्वदा मृत्यु भीतिर्भवेन्नैव विजयी च भविष्यति। विजयी हुन्छ। अनि जित्वाप मृत्युम देहान्ते ब्रह्मलोकम प्रयाति सह, ब्रह्मलोकम प्रयाति सह, सह त्यो ब्रह्मलोकम प्रयाति। हेर्नुहोस्, प्र उपसर्ग यहाँ याति के गर्छ, जान्छ, अवश्य पनि जान्छ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त नारदजीले अगाडि गएर यहाँनिर फेरि सोध्नुहुन्छ भगवान ब्रह्माजीलाई। अब के सोध्नुहुन्छ यहाँ हामीले श्रवण गरौँ। भन्नुहुन्छ, विधे विधे महाप्राज्ञ शैव तत्त्व प्रदर्शक श्राविता रमणी प्राया शिवलीला महद्भुता। तपाई शिव तत्त्वसँग साक्षात्कार गराउनका लागि सक्षम हुनुहुन्छ। हे ब्रह्मन, हे पिताजी, हे पितामह, तपाई के हुनुहुन्छ? सक्षम हुनुहुन्छ। त्यसै कारणले तपाईले ज्यादै आश्चर्यजनक र आनन्ददायक शिवको चरित्रका विषयमा बताइदिनु भयो, त्यो मैले सुने। वीरभद्र दक्षको यज्ञ विनाश गरेर कैलाश गएपछि भएको घटनाका बारेमा मलाई बताउनुहोस् न त। बिचैमा अब किन हार्नु परेको थियो भनेर प्रश्न गरिहालियो, त्यसको बारेमा हजुरले कथा सुनाउन थाल्नुभयो। अब त्यो कथा त थियो नि त, बिचको जुन थियो प्रसङ्ग त्यो त छुट्यो। अब के भयो त? वीरभद्रले यज्ञको विनाश गरे, कैलाशतिर गए, त्यहाँबाट प्रसङ्ग मोडिएको थियो। अब त्यो घटनाको बारेमा मलाई सुनाउनुहोस्, म सबै विस्तारपूर्वक सुन्न चाहन्छु। यसरी नारदजीले सोध्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, यही कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। यही कथा हामीले हजुरहरूलाई धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा राख्दैछौँ। सबले भनौँ एकचोटि हर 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 महादेव, जय श्री हरि, जय श्री राधे। ल हेर्नुहोस्, ब्रह्माजी भन्नुहुन्छ अगाडि, अथ देवगणाः सर्वे मुनयः पराजिताः रुद्रानिकैर्विभिन्नाङ्गा मम लोकं ययुस्तदा। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, समस्त देवता, मुनि अनि रुद्रका सैनिकहरूद्वारा पराजित भइसकेपछि सबै छिन्न भिन्न भइरहेका थिए। त्यो समयमा सबै देवता मेरो लोकमा आए। त्यो समयमा अङ्गभङ्ग भएका देवताहरू, हे नारद, म भएका ठाउँमा आए शरण माग्नका लागि। त्यहाँ सबैले मलाई नमस्कार गर्दै पटक पटक मेरो स्तुति गरे। आफ्नो दुःखको विषयमा यथार्थ रूपमा मलाई सुनाए। सबै कोही अङ्गभङ्ग भएका थिए, कसैको हात भाँचेको छ, कसैको खुट्टा, हैन, लर्खराउँदै लर्खराउँदै सबै म भएका ठाउँमा आइपुगेका थिए। हे नारद, त्यो युद्धमा नि यस्तो युद्ध भयो, त्यो समयमा रुद्रका गणहरूले सबैलाई तहस नहस बनाए, सबैलाई घाइते बनाए। उनीहरूको कुरा सुनेपछि म पुत्रको शोकले धेरै पीडित भएँ। के भएको छ? दक्षको शिर पनि अग्निकुण्डमा, अग्निमा होमिदिएका छन्। कसले? वीरभद्रले। दक्ष शिरविहीन भएर दक्षको धड मात्र लडेको छ। यो सबै मैले सुने। मेरो छोरोको अवस्था यस्तो भएको छ भनेर जानिसकेपछि हे नारद, म अत्यन्त व्याकुल भएँ, व्याकुल चित्तले चिन्ता गर्न थालेँ। त्यस पछाडि मैले ज्यादै भक्तिभावले विष्णुलाई सम्झिएँ। विष्णुलाई सम्झिएकाले मलाई समयअनुसार उचित ज्ञान प्राप्त भयो त्यो समयमा। त्यसपछि सबै देवता मुनिसहित मैले विष्णु लोकमा गएर विष्णुलाई नमस्कार गरेँ अनि अनेकौं स्तोत्रले उनको स्तुति गरेँ। आफ्नो दुःख सुनाउने सिलसिलामा मैले भने त्यो समयमा तपाईले जसरी पनि यज्ञ परिपूर्ण हुने उपाय निकालिदिनुहोस्। हे भगवान, हे श्रीहरि, हे विष्णु, यजमान जीवित रहने उपाय केही छ भने बताइदिनुहोस्। सबै देवता मुनि सुखी हुने उपाय केही निकालिदिनुहोस्। हे प्रभु, हामी तपाईको शरणमा आएका छौँ। विनाशको बाटो भएको छ शिवका गणद्वारा, रुद्रका गणद्वारा। अब हजुर नै हुनुहुन्छ बचाउनेवाला, उहाँलाई खुसी बनाउनेवाला। अब के गर्ने, कसो गर्दा के गर्दा हुन्छ? उहाँ त हजुरको आराध्य देव हुनुहुन्छ। तपाईँ त शिवको हर पल स्मरण गरिरहनुहुन्छ र आफूमा शक्ति आर्जन गर्नुहुन्छ। हे प्रभु, के हो उपाय केही छ बताइदिई बक्सियोस्। हामी देवता र मुनि तपाईँका शरणमा परेका छौँ। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, ब्रह्माजीले यसरी स्तुति गर्नुभयो। ब्रह्माजी आफैले भन्दै हुनुहुन्छ, आफ्ना छोरा नारदलाई यो कथा सुनाउँदै हुनुहुन्छ। त अब यहाँनिर भगवान श्री हरि विष्णुले भन्नुभएछ, हे देवता हो, के भन्नुहुन्छ? हे देवता हो, परम समर्थ तेजस्वी पुरुषबाट केही अपराध हुन्छ भने त्यसको बदलामा अब केही न केही उपाय त निकाल्नुपर्छ। अति सक्षम तेजस्वी पुरुषले कुनै पनि अपराध गरे तापनि के हुन्छ? त्यसको बदलामा अपराध गर्ने मनुष्यका लागि त्यो अपराध मङ्गलदायक हुँदैन। हुँदैन। मङ्गलदायक हो त त्यो होइन नि त। तेजस्वी व्यक्तिले कुनै पनि अपराध गर्छ भने न तेजसी नसा भूता कृता गसे बभूषताम तत्र क्षमाय बहुधा बभूषा हि कृता गसाम। सबै देवता शिवका अपराधी हुन्, किनकि यिनीहरूले शिवलाई यज्ञको भाग दिएनन्। देवता पनि अपराधी हुन्, कसरी भन्दा त्यो यज्ञमा गए। यसरी भगवान श्री हरि विष्णुले भन्दै हुनुहुन्छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ एकचोटि हर हर।